नमस्कार, म अर्जुन गेवाली। गत असार 14 गते 2050 साल जेठ 3 गते षड्यन्त्रपूर्वक हत्या गरिएका तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको जन्मदिनको पारेर एउटा कार्यक्रम मदन भण्डारी फाउन्डेसनले गर्यो र त्यसै कार्यक्रमबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफू पुनः राजनीतिमा फर्कने घोषणा गर्नुभयो र त्यो कार्यक्रममा वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुईटै प्रमुख अतिथि विद्या भण्डारी र विशेष अतिथिको रूपमा केपी ओली हुनुहुन्थ्यो र विद्या भण्डारी राजनीतिमा फर्कने घोषणापछि विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। कतिपयले राष्ट्रपति र उपराष्ट्रपति भइसकेका सम्मानित व्यक्तिहरू राजनीतिमा फर्कन नहुने नजिरको रूपमा एक थरीले व्याख्या र विश्लेषण गरेका छन् र यस्तो व्याख्या र विश्लेषण गर्ने धेरै अधिकांशत विशेष त अमेरिकनहरूसँग निकट रहेका र भारतीयहरूसँग निकट रहेका, विशेष त हामीले जसलाई इन्डो पश्चिमा भन्ने गर्छौँ, उनीहरूले यस खालको टिप्पणी गर्ने गरेका छन्। अझ योभन्दा बढी टिप्पणी त अझ एक थरी राजावादी आवरणका विशेष त जायोनिस्टहरू जो आफूलाई राजतन्त्रवादी पनि भन्छन्, अब उनीहरूले पनि एकातर्फ उनीहरू राजतन्त्रको आवश्यकता पनि देख्छन्, अर्कोतर्फ राष्ट्रपति र उपराष्ट्रपति जस्ता सम्मानित पदमा रहेकाहरू राजनीतिमा फर्कनु हुँदैन पनि भन्छन्। यस्तो खालको व्याख्या गर्छन्। यो खालको व्याख्या गर्ने यस प्रकारका राजतन्त्र र हिन्दुत्वको खोल ओढेका नक्कली राजावादी र नक्कली हिन्दूवादीहरू भनेका तिनै जायोनिस्टहरू हुन्, जो कहिले अमेरिकी योजनाको बेबी किङ भन्छन्, कहिले नवीन समझदारी भन्छन्, होइन, कहिले गहना जस्तो राजा भन्छन्, कहिले सांस्कृतिक राजा भन्छन्। विशेषतः इन्डो अमेरिकी कित्ताका मानिसहरू यसको विरुद्धमा आएका छन्। एउटा दोस्रो, प्रधानमन्त्री ओली स्वयं अघोषित रूपमा, अब हुन त यो के भन्दा माधव नेपाल र केपी ओली मदन भण्डारी विरोधी नै हुन्, होइन, यसमा चाहिँ कुनै चाहिँ विमति रहेन। उनीहरू त्यो मदन भण्डारीको स्थापित भएको ब्यानर मदन भण्डारी हत्याकाण्डपछि जुन शक्ति केन्द्रले मदन भण्डारीको हत्या देशी विदेशी ग्रान्ड डिजाइन अन्तर्गत गर्यो, उनीहरूले त्यो ब्यानर कब्जा गर्नका निमित्त उनीहरूलाई स्थापित गरेका थिए। यसमा त कुनै शङ्का थिएन। र यहाँनिर आएर ओलीले अब आफ्नो अनुहार प्रष्ट पार्नुभएको थियो। हुन त योभन्दा पहिला पनि उहाँले पार्नुभएको थियो, जस्तो सम्पादक आरसी नेउपाने रहेको उहाँले मदन भण्डारी सम्बन्धित 3वटा पुस्तक निकाल्नुभयो। पहिलो पुस्तक निकाल्नु भएको थियो उहाँले मदन भण्डारीको विषयमा। त्यो मैले समीक्षा पनि गरेको थिएँ त्यो पुस्तकको। त्यो पुस्तक विमोचन कार्यक्रममा प्रमुख अतिथि बनाइएको थियो केपी ओलीलाई। केपी ओलीलाई प्रमुख अतिथि बनाइयो। मैले उहाँलाई भनेको थिएँ केपी ओली आउँछन् र होइन, अब हाम्रो जो जनसांस्कृतिक महासङ्घ छ एमालेको भातृ सङ्गठन, अब यो आधिकारिक प्रकाशन हो, त्यो एमालेकै भातृ सङ्गठन हो। त्यसकारण अब साथीहरू सबैले उहाँलाई बोलाएको हुनाले आउनुहुन्छ भने त्यो पुस्तक विमोचन कार्यक्रममा केपी ओली गएनन्। ठिक त्यो पुस्तक विमोचन हुने समयमा त्यो पुस्तकको विमोचन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्नुभयो। ठिक त्यो समयमा उहाँ भेषबहादुर थापाको पुस्तक पढेर, होइन, डाक्टर भेषबहादुर थापाको पुस्तक पढेर बसेको तस्बिर उहाँले फाल्नुभयो। त्यो फाल्नुको अर्थ के थियो भन्दा मेरो शक्ति केन्द्र सूर्यबहादुर थापाका चेला भेषबहादुर थापाको शक्ति केन्द्र जुन हो त्यही हो, होइन भन्ने एउटा म्यासेज उहाँले दिनुभएको थियो। मैले यसको समीक्षा, त्यो पुस्तकको समीक्षा ताजा खबर साप्ताहिक र ताजा नेपाल .com पनि मैले राखेको थिएँ र अन्तत त्यो पुस्तक विमोचनमा जानु भएन, किनभने ओली, माधव नेपाल या झलनाथको पनि यही हो है। यो प्रवृत्तिको भनेको मदन भण्डारीको उनीहरूले ब्यानर मात्रै प्रयोग गरे, किनभने अब मदन भण्डारी 46 पछिको स्थापित नेतृत्व भएको हुनाले वास्तवमा मदन भण्डारीको मटियामेट पार्ने नै हो। त्यो कुरा अहिलेको यो मदन भण्डारी फाउन्डेसनले गरेको असार 14 गतेको कार्यक्रममा छताछुल्लो भएको छ। यो कार्यक्रममा एउटा कुरा बोल्नुभयो प्रधानमन्त्री ओली। उहाँले असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीका दिन मदन भण्डारी फाउन्डेसनले काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले घुमाउरो रूपमा मदन भण्डारीको अवमूल्यन गर्ने गरी उहाँले व्यक्तिगत टिप्पणी पनि गर्नुभयो। जस्तो उहाँले एउटा टिप्पणी गर्नुभयो त्यहाँ, मदन भण्डारीले चारवटा श्रीमती राखेको, सहकारी ठगेको र फुत्त राजनीतिमा आएको आरोप लगाइयो, यो गलत थियो भनेर उहाँले भने त्यो भन्ने, तर के हो भन्दा त्यो भनेर अहिलेको पुस्तामा मदन भण्डारीप्रति नकारात्मक धारणा लैजाने, यसरी उहाँले एउटा मानमर्दन गर्ने काम गर्नुभयो। वास्तवमा यो के थियो भने 46 सालमा भर्खर बहुदल आयो, 47 साल कार्तिक 23 गते 47को संविधान जारी भयो, त्यसपछि निर्वाचन घोषणा भयो 48 सालको वैशाखमा। त्यो निर्वाचनमा काठमाडौँ 1बाट तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पार्टी सभापति कृष्णप्रसाद भट्टराई लड्नुभएको थियो भने काठमाडौँ 1 र काठमाडौँ 5बाट मदन भण्डारी चुनावमा लड्नुभएको थियो। कृष्णप्रसाद भट्टराईको प्रतिस्पर्धी मदन भण्डारी हुनुहुन्थ्यो। त्यो समयमा मदन भण्डारीका विरुद्ध एउटा गोएबल्स प्रोपागन्डाका निमित्त तपाईँले सुन्नुभयो होला, एकजना पत्रकार हुनुहुन्छ किशोर नेपाल भन्ने। हुन त नेपालको आम पत्रकारिताको प्रतिबिम्ब हुनुहुन्छ किशोर नेपाल। यो किशोर नेपाल मात्रै होइन, समग्र नेपालको 99.9% पत्रकारिता यस्तै खालको प्रोपागन्डिस्ट र गोएबल्स झुट स्थापित गर्ने पत्रकारिता नै हो। त्यति बेला अहिले जस्तो सामाजिक सञ्जाल थिएन, अहिले जस्तो ट्विटर इन्स्टाग्रामहरू थिएन, पत्रिकाहरू थिए। सम्भवतः त्यति बेला यो कान्तिपुर भन्ने पनि थिएन, पछि खुलेको होइन, यी पत्रिकाहरू पनि पछि खुलेका पत्रिका हुन्। त्यति बेला साप्ताहिक पत्रिका थिए र त्यसमध्येका चर्चित पत्रिका थियो साप्ताहिकमा। 48 सालमा एउटा सुरुचि साप्ताहिक भन्ने थियो, सायद त्यो पछि बन्द भयो, र देशान्तर, त्यसमा किशोर नेपालले काम गर्नुहुन्थ्यो। र कृष्णप्रसाद भट्टराईलाई चुनाव जिताउनका निमित्त किशोर नेपालले सुरुचि र देशान्तरमा यस किसिमको भ्रामक समाचार मदन भण्डारीको बारेमा छाप्नु भएको थियो। यही हो यो कुरा। यो मान्छेले बिर्सिसकेका थिए, तर यो कुरालाई उजागर गरेर अहिले ओलीले नयाँ पुस्तामा मदन भण्डारीको मानमर्दन गर्ने गरी उनले चाहिँ अभिव्यक्ति दिएका छन्। र अर्को उनी राष्ट्रघाती महाकाली सन्धिका मतियार हुन्, जबकि मदन भण्डारी गिरिजाले गरेको राष्ट्रघाती टनकपुर सन्धिका विरुद्ध लड्नुभएको थियो र त्यसलाई एकीकृत महाकाली सन्धि, एकीकृत महाकाली परियोजनाको नाममा माधव नेपाल र केपी ओलीले लगेर मदन भण्डारीको त्यो देशभक्तिपूर्ण धारालाई महाकालीमा बगाएका थिए र उनी महाकालीको पक्षमा उभिएका छन्, जबकि 53 सालमा भएको महाकाली सन्धि आजसम्म कार्यान्वयन भएको छैन। यो बुझिराख्नुहोस् हैन। र यसरी उनले दुईटै कोणबाट मानमर्दन गरेका छन्। एउटा मदन भण्डारीको व्यक्तिगत चरित्रमाथि मानमर्दन गरेका छन् र अर्को उनले मदन भण्डारीको देशभक्तिपूर्ण अडानमा पनि उनले मानमर्दन गरेका छन्। यो नयाँ पुस्ताले बुझ्न जरुरी छ। अब जस्तो त्यति बेला त्यो मदन भण्डारीका चारवटै श्रीमती थिए आदि इत्यादि भनेर लेख्ने किशोर नेपाल को हुन्? किशोर नेपाल त्यस खालका पत्रकार हुन् हैन। मैले यो ऊ भनेन। पाकिस्तानमा सार्क सम्मेलन भयो, उनी नेपाल सरकारको तर्फबाट नेपाली पत्रकारको टोलीमा परे त्यसमा, तर पाकिस्तानले उनलाई भिसा दिएन, कुनै अमुक राष्ट्रको इन्टेलिजेन्स एजेन्सीको काम गरेको भनेर। तपाईँहरूले आफै बुझ्नुहोस् हैन। तपाईँहरूले हेर्नुभयो होला, यो मैले यसैमा भिडियो पनि बनाएको छु। करिब 10-11 महिना पहिला किशोर नेपालले एउटा ट्विटमा लेखे प्रचण्ड र राजा ज्ञानेन्द्रबीच भेट भएको भनेर। यसको खण्डन पछि प्रचण्डले पनि गर्नुभयो, मैले पनि यो भिडियो बनाएको छु हैन। उनले लेखे आफ्नो ट्विटरमा ज्ञानेन्द्र र प्रचण्डबीच भेट भएको भनेर किशोर नेपालले हैन। यस प्रकारका मैले यो दुईटा प्रतिबिम्बित उदाहरण दिएको, यो ज्ञानेन्द्र र प्रचण्ड भेट भएको भनेर उनीले ट्विटर मार्फत लेखेको यो एक वर्ष पनि भएको छैन हैन। मैले उनले लेखेपछि यो अर्जुन गेवाली युट्युब च्यानलमा भिडियो नै बनाएको छु हैन। अझ अर्को एकजनाले त मैले भेटेको देखाएको छु, भिडियो नै छ भन्थ्यो, अब भिडियो नै सार्वजनिक गर नि त हैन। पछि प्रचण्डले त्यसको खण्डन पनि गर्नुभयो। यस प्रकारले झुट र गोएबल्स अभियान चलाउने एकजना पत्रकार मध्येका हुन् किशोर नेपाल। अझ उनको अर्को परिचय दियो। दरबार हत्याकाण्डभन्दा पूर्व उनले 2 वर्ष जति एउटा पत्रिकाको सम्पादक भएर काम गर्यो, त्यो नयाँ सडक भन्ने हैन। त्यहाँ त ठ्याक्क दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रको मिसनमा त्यो पत्रिका सञ्चालन गरियो 2 वर्ष। जब दरबार हत्याकाण्ड भयो त्यसपछि त्यो पत्रिका बन्द भयो। त्यसको सम्पादक पनि किशोर नेपाल थिए। यति भनेपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ यहाँको पत्रकारिताको प्रतिबिम्ब हैन। अब अहिले त तपाईँले हेर्नु भएको छ अब यहाँ कस्ता मान्छेहरू छन्। फेरि यो काङ्ग्रेसी चरित्र हो। यो काङ्ग्रेसी चरित्र के हो भने प्रारम्भदेखि नै झुट बोल्ने र लोकतन्त्रको कुरा गर्ने, यो काङ्ग्रेसी चरित्र हो। यस्तै चरित्र मध्येका हुन त उहाँ राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिमा पनि हुनुहुन्छ, जस्तो खेमराज सेडाई, उहाँले पनि यो चरित्र प्रदर्शन गर्नुभएको थियो। तपाईँले कति याद गर्नुभएको छ, ज्ञानेन्द्र र प्रचण्ड भेटेको मैले फलानु होटलमा देखेँ भनेर एउटा युट्युब च्यानलमा अन्तर्वार्ता दिनुभयो, त्यो भाइरल पनि भयो। त्यही भाषा किशोर नेपालले बोल्नु भएको थियो, यो हेर्नुहोस् है। त्यसैले यस खालका पत्रकार यहाँ आउँछन् नि तपाईँ, ट्रम्प, सी जिनपिङ, मोदी एक ठाउँमा भयो, अहिले भर्खर राजा आउँछन्, आजै आउँछन्, भोलि आउँछन्, कोही आयो नि तपाईँ, अब 15 गते राजा आउँदैछन् होइन, अब असारभित्र राजा आउँदैछन् होइन, कोही थाल ठटाउँदै आए होइन, कोही चाहिँ तपाईँको के भन्दा हल्लिँदै आए। यस प्रकारका इन्टेलिजेन्सहरू कोही ज्योतिषका ब्यानरमा छन्, कोही पत्रकारका ब्यानरमा छन् होइन, कोही धार्मिक आवरणमा छन्। यस प्रकारका जासुसहरू, यस्तै प्रकारका पत्रकारले मदन भण्डारीको विरुद्ध यो किसिमको समाचार त्यति बेला लेखेका थिए। त्यस यता चर्चा नै नरहेको यो विषय एकाएक ओलीले बिना प्रसङ्ग असार 14 गते मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रममा उठाए र उनले मदनमाथि झुटा आरोप लगायो भन्दै आरोपको सार्वजनिकीकरण गरेर मदनको नयाँ पुस्तामा मान मर्दन गर्न खोजेको कुरा प्रष्ट छ है। त्यसैले विद्या भण्डारी राजनीतिक मैदानमा उत्रेपछि मदनको राजनीतिक छविलाई कमजोर बनाउने गरी यो असान्दर्भिक विषय एकातर्फ केपी ओलीले उठाए र यसलाई उनले एउटा नयाँ पुस्तामा कन्सपिरेन्सी थ्योरी भन्छ, एउटा कन्फ्युज सिर्जना गर्न खोजे। त्यस्तै अमेरिकनसँग जोडिएका, दरबार हत्याकाण्डसँग जोडिएका यस प्रकारका विषाक्त बुद्धिजीवी भन्नेहरू, दिपेन्द्रले मारे भन्नेहरू, ज्ञानेन्द्रले मारे भन्नेहरू होइन, तर सेनाको बारेमा बोल्दैनन् फेरि। यस प्रकारका पात्रहरू अहिले राष्ट्रपति र उपराष्ट्रपति भएको मान्छे व्यक्ति राजनीतिमा आउँदा यो राम्रो हुँदैन भनेर यिनीहरूको एउटा हाम्रो नेपालीमा एउटा उखान छ, राँडो रुवाई भन्ने, यो रुवाई गरेका छन्। संसारमा सार्वजनिक राजनीतिक जीवनबाट आएका व्यक्तित्वहरू राष्ट्रपति भएर राजनीतिमा फर्केका उदाहरण संसारमा थुप्रै छन् होइन। त्यो मात्रै होइन, कार्यकारी प्रधानमन्त्री भएर राष्ट्रको आवश्यकता अनुसार राजदूत भएको उदाहरण पनि छ संसारमा होइन। राजनीतिक व्यक्तित्वले आफ्नो सम्बन्धित देशको आवश्यकता अनुसार जति बेला पनि भूमिका निभाउन सक्छ, त्यो संसारमा छ। यिनीहरू यो कुरा लेख्दैनन्, किन भन्दा तपाईँले यो भन्नुहोस्, अहिले राष्ट्रपति र उपराष्ट्रपति राजनीतिक पार्टीमा पुनः आएर राजनीति गर्नु हुँदैन भन्ने त्यो भारतीय इन्टेलिजेन्स एजेन्सी र अमेरिकन इन्टेलिजेन्स एजेन्सी CIA र विशेषतः इजरायली इन्टेलिजेन्स एजेन्सी मोसादसँग जोडिएका त्यस प्रकारका पात्र हुन् र नेपालको सन्दर्भमा स्वयं मदन भण्डारी हत्याकाण्ड र वीरेन्द्र हत्याकाण्डसँग जोडिएको शक्ति केन्द्रसँग जोडिएका अनुचरहरू हुन्। किनभने यो संसारमा छ, संसारमा राष्ट्रपति भइसकेपछि प्रधानमन्त्री भएको पनि छ, उदाहरण छ हैन। अब प्रधानमन्त्री भएको मान्छे राजदूत भएकै उदाहरण पनि छ। नेपालमै मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको मान्छे 17 सालपछि अमेरिकाको राजदूत हुनुभएको छ। राजा महेन्द्रले देशको आवश्यकता अनुसार राजदूत बनाएर पठाउनु भएको छ होइन। यो संसारमा छ। जस्तो म यी र CIA र मोसादका एजेन्ट र तिनका अनुचरहरूलाई यो भिडियो मार्फत सन्देश दिन चाहन्छु होइन। तपाईहरूसँग यसको जवाब छ। संसारमा राष्ट्रपति भएपछि राजनीतिमा काहीँ पनि नफर्केर नेपालमा मात्रै फर्केको हो होइन। यस प्रकारको भ्रम सिर्जना गर्ने, जस्तो संसारमा यस्ता धेरै उदाहरणहरू छन्। जस्तो चार्ल्स सिद्धिक गाउँले होइन, फ्रान्समा राष्ट्रपति भइसकेका गाउँलेले सन् 1964मा राष्ट्रपति पदबाट राजीनामा दिए। उनले राष्ट्रपति पदबाट राजीनामा दिएपछि चार्ल्स सिद्धिक गाउँलेले नयाँ राजनीतिक दल आरपीएफ गठन गरे र उनी आरपीएफ गठन गरेर संसद बने र उनी राष्ट्रपति पनि बने होइन। यसरी राष्ट्रपति भइसकेको मान्छे होइन, यसरी पदबाट राजीनामा दिएपछि नयाँ राजनीतिक दल खोलेर पुनः पार्लियामेन्टमा पनि उपस्थिति र पछि फेरि राष्ट्रपति बनेको इतिहास पनि छ। अहिले जो राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्दैछन् CIA र मोसादको शक्ति केन्द्रका अनुचरहरूले, उनीहरूकै परमधाम इजरायल होइन। इजरायलकै उदाहरण हेर्नुहुन्छ भने इजरायलमा साइमन प्रेस राष्ट्रपति र प्रधानमन्त्री बनेका थिए र उनी राष्ट्रपति र प्रधानमन्त्री मात्र होइन, राष्ट्रपति र प्रधानमन्त्री भएको मान्छे आफ्नो देशको आवश्यकता अनुसार अर्थात् इजरायलको आवश्यकता अनुसार पछि विदेश मन्त्री बनेर समेत सक्रिय रहे। यो इतिहास छ होइन। म यहाँ अहिले यो मैले अघि नै भने नि, मैले नेपाली एउटा उखान ल्याएँ, यो राणो रुवाई भन्ने। यो फेरि एकदम बुझेका मान्छेहरू यो अहिले राष्ट्रपति र उपराष्ट्रपतिको राजनीतिक आगमनमा सबैभन्दा बढी यो मैले यो जुन उखान ल्याएँ नि राणो रुवाई भन्ने, यो एकदम यहाँका बौद्धिक भन्नेहरूको छ। किन छ भन्दा तिनीहरूको नसो त्यो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रसँग जोडिएको छ, तिनीहरूको नसो होइन त्यो दरबार हत्याकाण्ड गराउने पश्चिमा शक्ति केन्द्रसँग जोडिएको छ। र यो पुनरागमन वामपन्थी समीकरणका लागि हुँदैछ। उपराष्ट्रपतिको पनि पुनरागमन भएको छ, उहाँ माओवादी केन्द्रको उपाध्यक्ष भइसक्नु भएको छ। र अब राष्ट्रपति विद्यादेवी भण्डारीको पनि पुनरागमन हुँदैछ, उहाँ अब एमालेको अध्यक्ष बन्ने, त्यसपछि वामपन्थी समीकरण मार्फत अगाडि जाने कुरा हो होइन। र यो भइसकेपछि कम्युनिस्ट ब्यानरमा जो खेलेका थिए पश्चिमाहरू, त्यो खेल त उनीहरूको मिनिमाइज हुने भयो। जस्तो रको ब्यानरमा जुन खेलेका थिए त्यो खेल त मिनिमाइज हुने भयो होइन। त्यसकारण यिनीहरूको चिन्ता त्यहाँनिर होइन, त्यो राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आएको हुनाले त्यो चिन्ता होइन। र स्वाभाविक रूपमा नेपालको वामपन्थी जनमत चीन मैत्री र देशभक्त रहेको हुनाले त्यो जनमतको रक्षाको निमित्त अब हिजो पो राजतन्त्र थियो र शक्ति के भन्दा दरबारमा टक्राएको थियो। राजतन्त्र विस्थापित भइसकेपछि त शक्ति त मैदानमा टक्राउँछ नि त। मैदानमा टक्राउने क्रममा चीन रुस ध्रुव स्वाभाविक रूपमा वामपन्थी कित्ता खोजेर आयो, एकदम प्रश्न छ यो होइन। किन अब त पावर त मैदानमा टक्राउने हो। हिजो पो दरबारमा पावर टक्राएको थियो र त्यो ज्ञानेश्वर पारसचोर भनेर जति खेले पनि भएको थियो होइन, धम्क्याएर जति खेले पनि भएको थियो। अब त त्यो अवस्था त होइन। मैदानमा टक्राउने अवस्थामा अर्को ध्रुवले पनि आफ्नो अनुकूल नेतृत्व, आफ्नो अनुकूल जनमतको रक्षाका निमित्त ऊ स्वाभाविक रूपमा मैदानमा आउँछ र त्यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमन त्यो जोड र कोणबाट जोडिएको हुनाले उनीहरूको छटपटाट त्यो हो।
यो फ्रान्स र इजरायलमा मात्र होइन, मैले यो इजरायलको उदाहरण के दिएको भन्दा अहिले यिनै इजरायली जायोनिस्टहरू सबैभन्दा बढी राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउने कुराको विरोधमा उभिएको हुनाले मैले इजरायलको उदाहरण दिएको। जस्तो अर्को उदाहरण छ रुस स्वयं छ। अब रुसका अहिलेका राष्ट्रपति पुटिन त तत्कालीन सोभियत सङ्घकालीन समयमा त उहाँ सोभियत सङ्घको तत्कालीन गुप्तचर संस्था केजीबीको प्रमुख हुनुहुन्थ्यो। यो त सबैलाई जगजार भएकै कुरा हो। अब 1991मा सोभियत सङ्घ विघटन भएपछि त्यो कुरा छोडिदिउँ। पछि उहाँ सन् 2000देखि राष्ट्रपति रहनुभयो। त्यसपछि उहाँ राष्ट्रपतिबाट हटेर सन् 2008देखि 12सम्म प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपतिभन्दा तल। होइन, अब रुसमा त पावरफुल त राष्ट्रपति हो नि त, प्रधानमन्त्री त एउटा सेरेमोनियल हो रुसको हकमा त, होइन। त्यहाँको त शक्तिशाली तपाईँको चाहिँ जस्तो भारतमा प्रधानमन्त्री शक्तिशाली हो, राष्ट्रपति सेरेमोनियल हो, होइन। जस्तो नेपालमा प्रधानमन्त्री शक्तिशाली हो, राष्ट्रपति सेरेमोनियल हो। तर रुसमा त राष्ट्रपति शक्तिशाली, प्रधानमन्त्री सेरेमोनियल हो। तर पुटिन राष्ट्रपति भइसकेको मान्छे सेरेमोनियल प्रधानमन्त्री बनेर पनि उहाँले काम गर्नुभयो र अहिले फेरि पुनः उहाँ राष्ट्रपति बनेर रुसमा उहाँले काम गरिरहेको यो इतिहास। अब अर्को तपाईँ हेर्नुहोस् मलेसिया, होइन, मोहम्मद महाथिर मलेसियामा उहाँ 1981देखि सन् 2003सम्म मलेसियाको प्रधानमन्त्री बन्नुभयो, होइन। र त्यसपछि फेरि 32 वर्षको, होइन, त्यसपछि उहाँ 92 वर्षको, 32 होइन 92 वर्षको उमेरमा पुनः सक्रिय राजनीतिमा फर्किएर नयाँ राजनीतिक दल खोलेर सांसद हुँदै प्रधानमन्त्रीसम्म बन्नुभएको थियो। त्यसैले राष्ट्रको आवश्यकता अनुसार, होइन, यो राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउनु हुँदैन, होइन, यो नयाँ हो पुराना आउनु हुँदैन भन्ने कुरा होइन। यहाँ एक थरी ल्याउँछन् नि यो त्यो अमेरिकी युथ काउन्सिलसँग जोडिएका भर्खरका ठेउकाहरू, होइन, यो पुराना भनेको सबै खराब, नयाँ सबै ठिक, एजेन्डा फेरि केही पनि छैन, शून्य। त पश्चिमाले बकाइदिएको यो जेलेन्स्की मोडेलका, किनभने यो पुराना खराब नयाँ मात्र ठिक भन्ने फेरि के हुनु भन्दा यी जेलेन्स्कीहरू हुन्, यो बुझिराख्नु होला है। यस किसिमको नारा लिएर जो आउँछ, जस्तो रवि लामिछानेहरू यस्तै नारामा आए, बालेन शाहहरू यस्तै नारामा आए, सागर ढकालहरू यस्तै नारामा आए, यी नव जेलेन्स्कीहरू हुन्। त्यसैले त्यो नयाँ र पुरानो भन्ने होइन, देशको आवश्यकता। अहिले ट्रम्प नै करिब करिब 78-80 वर्ष पेरिफेरीको अमेरिकाका राष्ट्रपति, देशको आवश्यकताले ल्यायो उहाँलाई, होइन। त्यहाँ नयाँ र युवा भन्ने त छैन, होइन। त्यो अमेरिकाले उहाँलाई चाह्यो, देशको आवश्यकता भयो ल्यायो। जस्तो मलेसियाले 92 वर्षको मोहम्मद महाथिरलाई आवश्यकता भयो ल्यायो, होइन। त्यसैले 92 वर्षको उमेरमा पुनः सक्रिय राजनीतिमा फर्किएर नयाँ राजनीतिक दल खोलेर संसद हुँदै मोहम्मद महाथिर प्रधानमन्त्री बन्नुभएको थियो र सन् 2018मा प्रधानमन्त्रीबाट राजीनामा दिएर उहाँ विपक्षी दलको नेता हुनुभयो। अहिले मोहम्मद महाथिर 79 वर्षको हुनुहुन्छ। त्यसले यो राष्ट्रपति राजनीतिमा आउनु हुँदैन, उपराष्ट्रपति राजनीतिमा आउनु हुँदैन, पुराना मान्छे बुढा मान्छे आउनु हुँदैन, यो बेकारको कुरा, यो वाइगात कुरा हो, होइन। यी के हुन् भने पश्चिमाहरूले विभिन्न जोड र कोणबाट लगाइदिएका, होइन, पपुलिस्ट नाराहरू हुन्, आफ्नो हित अनुकूलको पपुलिस्ट नाराहरू हुन्। त्यति मात्रै छैन, जस्तो श्रीलङ्का, दक्षिण एसियाकै राष्ट्र श्रीलङ्का हेरौँ। श्रीलङ्कामा पूर्व राष्ट्रपति महेन्द्र राजापाक्से, होइन, सन् 2005देखि उहाँ 2015सम्म श्रीलङ्काको राष्ट्रपति रहनुभयो राजापाक्से। र त्यसपछि राष्ट्रपति भइसकेको मान्छे, जस्तो श्रीलङ्कामा पनि शक्ति राष्ट्रपति पावरफुल हुन्छ र प्रधानमन्त्री सेरेमोनियल हुन्छ श्रीलङ्कामा पनि। तर राजापाक्से सन् 2019मा फेरि सेरेमोनियल प्रधानमन्त्री भएर पनि काम गर्नु।
त्यसले राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री बन्नु हुँदैन भन्ने कुरा होइन। त्यसैले विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो, उहाँ फेरि प्रधानमन्त्री हुनु हुँदैन भन्ने कुरा होइन, होइन। नन्दकिशोर पन्त उपराष्ट्रपति हुनुभयो, फेरि उहाँ उप प्रधानमन्त्री अथवा यो भएर उहाँले चाहिँ प्रधानमन्त्री भएर काम गर्नु हुँदैन भन्ने कुरा होइन यो। त्यसैले यो संसारमा राजनीतिक पृष्ठभूमिबाट आएका राजनीतिक व्यक्तित्वहरू राष्ट्रपति या उपराष्ट्रपति भइसकेपछि राजनीतिमा फर्कनु हुँदैन भन्ने जो भाष्य यहाँ एक थरीले निर्माण गर्न खोजेका छन्, त्यो उनीहरूको छटपटाट हो। किनभने अब विद्या भण्डारी आउने बित्तिकै वामपन्थी समीकरण बन्छ, अब उहाँ एमालेको अध्यक्ष हुनुहुन्छ नै। वामपन्थी समीकरण बनेपछि अहिलेका काङ्ग्रेसदेखि लिएर यही कम्युनिस्टका नाममा पनि खेलेका यी नक्कलीहरूको खेलगति सबै सकिन्छ। किनभने अस्थिरतामा खेल्ने न हो उनीहरू भनेको, अस्थिरतामा खेल्ने हो। जस्तो साना साना समूह बनाइसके, जस्तो संसदमै तपाईँ हेर्नुहोस् न, कुनै एउटा पार्टीको मजबुत मेजोरिटी आयो भने त खेल्न सकिँदैन। अब अस्थिर भयो, साना साना समूह भयो भने त गणितमा खेल्न सकियो, होइन। त्यसले त्यो विदेशी शक्ति राष्ट्रहरूलाई त्यस्ता गणितमा खेल्न सहज हुन्छ, विशेष त इन्डो पश्चिमालाई। किनभने नेपालमा चीन स्थिर राज्य व्यवस्था चाहन्छ, त्यसले ऊ यस्तो अस्थिरताभित्र खेल्ने उसले चाहना चाहिँ राख्दैन। यो अस्थिरताभित्र यहाँ खेल्ने भनेको को भन्दा पश्चिमा र इन्डियनहरू, होइन। त्यसकारण उनीहरूलाई यो छटपटाट छ। उनीहरूलाई यो छटपटाट किन छ भने अब विद्या भण्डारीको उनीहरूले चीन भ्रमण देखे, चीनमा गरेको स्वागत देखे, होइन। विद्या भण्डारीले पार्टीगत रूपमा गरेको स्वागत देखेका छन्। फेरि विद्या भण्डारी राष्ट्रपति हुँदाकै कार्यकालमा विद्या भण्डारीले एमसिसीमा हस्ताक्षर नगर्ने भइसकेपछि एमसिसी टेबल नगरेको पनि उनीहरूले देखेका छन्। विद्या भण्डारीकै कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गरेको पनि उनीहरूले चाहिँ देखेका छन्। त्यसकारण उनीहरूलाई डर यो हो, किनभने मदन भण्डारी पनि मारियो, वीरेन्द्र पनि मारियो, यो मुलुकमा राजा पनि फालियो, यो मुलुकमा गणतन्त्र पनि ल्याइयो, होइन। त्यो गणतन्त्रमाथि, होइन, र अब यो देशका सबै वामपन्थीहरूलाई पनि पालियो, होइन। जस्तो माओवादी हिंसा त के भन्दा इन्डियनहरूले पालेकै हो नि, नेपालको दरबार हत्याकाण्ड गराउने केन्द्रले पालेकै हो नि, होइन, पालियो। अब यो त अहिले आएर त, होइन, यो त के भन्दा नयाँ किसिमले पो गयो भनेपछि यो उनीहरूलाई टाउको दुखाइ भएको छ, होइन। त्यसैले त्यो शक्ति केन्द्रका अनुचरहरूको यो मैले अघि नेपाली उखान ल्याए राँडो रुवाई भन्ने, यो राँडो रुवाई हो, होइन। यो रूपबाट बुझ्न जरुरी छ। श्रीलङ्कामा मात्रै होइन, नेपालकै सन्दर्भमा हेर्नुहोस्, 2007 सालमा श्रीतिन विस्थापित भइसकेपछि, किनभने राणा त अहिले पनि विस्थापित भएको छैन, अहिले सिक्लास राणाको शासन छ, होइन। 7 सालमा एकलास राणाको प्रत्यक्ष शासन गयो, दरबारभित्र एकलास राणाका छोरीहरू प्रवेश गरे, होइन। फेरि उनीहरूको प्रभाव त पावरमा काहीँ न काहीँ रहिरह्यो। यता काङ्ग्रेसमा सिकलास राणाहरू रहे, सुवर्ण शमशेर, महावीर शमशेरहरू। जस्तो नयाँ पुस्तालाई थाहा नहुन सक्छ राणाहरूको कस्तो थियो भने, यो चन्द्र शमशेरको पालामा बनाए एबिसी, यो इतिहास पनि नयाँ पुस्ताले बुझ्न जरुरी छ। अब त्यो कस्तो बनायो भने बिहा गरेर ल्याएका एकलास त्यो श्रीतिन हुन पायो, कसैको स्वास्नी भगाएर ल्याएकोबाट जन्मेको बी क्लास, अनि नोकर्नीहरू त्यहाँ राखेका जस्तो नोकर्नीहरूबाट जन्मेका सी क्लास, होइन। त्यो काङ्ग्रेस सी क्लास हो। जस्तो सुवर्ण शमशेर, महावीर शमशेर, अहिलेका आर्जु राणाहरू के हुन् भन्दा त्यही सी क्लास मध्येका हुन्। त्यो सी क्लास राणाहरू के भयो भन्दा अब एबिसी विभाजन गरिदिएपछि त सी क्लास राणा त कहिले पनि अब केन्द्रीय सत्तामा पुग्न नपाउने भइसकेपछि त्यो सी क्लास राणाले एक क्लास राणा विरुद्ध विद्रोह गरे। काङ्ग्रेस भनेको ठ्याक्कै त्यही हो, त्यही राणाहरूले नोकर्नीबाट जन्माएका पङ्क्तिको एउटा समूह हो काङ्ग्रेस। इतिहासमा काङ्ग्रेसलाई यसरी बुझ्दा हुन्छ है, यही हो है। त्यसले त्यो 7 सालको राणा शासन मैले भने एक क्लास विस्थापित भए मात्रै। अब पछि मलाई राजेश्वर देवकोटाले भन्नुभएको थियो, अब राणा फाल्यौँ भने त भयो, अब दरबारमा त सबै त्यो राणाका छोरीले कब्जा गरे। हामी राणा विरोधी त जहिले पनि कर्नरमा पऱ्यौँ।
होइन। किन भन्दा उनीहरूले जहिले पनि हामीलाई अब उनका बाबु बाजेको शासन चाहिँ के भन्दा फाल्न लडेकोमा जहिले पनि आँखा लगाउने होइन। यता कोइराला भनेको कोइराला त झन् राणाभन्दा पनि अझ ठुला राणा होइन। त्यो कोइरालो मान्नुभन्दा बरु चाहिँ एकीकरणको लिगेसी नै मानौँ भनेर आएको, त्यो दरबार पनि जम्मै एकलाख राणाले कब्जा गरे। हामी त सधैँ निशानामा हेर्नु भन्नु त होइन। त्यो 8 सालमा त्यो राणा शासन गइसकेपछि 8 सालमा प्रधानमन्त्री बनेका मातृका प्रसाद कोइराला, जो 2008 सालमा प्रधानमन्त्री बन्नुभएको थियो, मातृका प्रसाद कोइराला सन् 1961मा राजा महेन्द्रले होइन अमेरिकाको लागि नेपालको तर्फबाट स्थायी प्रतिनिधि पनि होइन, दुईटा पद थिए त्यसमा, अमेरिकाको लागि नेपालको तर्फबाट स्थायी प्रतिनिधि र राजदूतको कार्यभार सम्हाल्दै सन् 2001 देखि सन् 2004 सम्म होइन उहाँ सन् 1961मा राजा महेन्द्रले नेपालको तर्फबाट स्थायी प्रतिनिधिमा बनाइसकेपछि उहाँ यसरी 1961 पछि यो सन् 2001 देखि 2004 सम्म होइन, उहाँ 3 वर्ष रहनुभयो, यो चाहिँ गलत डाटा छ। उहाँ सन् 1961 पछि करिब 4 वर्ष स्थायी प्रतिनिधि र अमेरिकाको राजदूत राजा महेन्द्रको कार्यकालमा होइन, 1961 पछिको अवस्थामा होइन, यसरी उहाँ रहनुभयो है, यसरी रहनुभयो। र यसरी प्रधानमन्त्री र राष्ट्रपति बनेका व्यक्तिहरू पनि देशको आवश्यकता अनुसार, राष्ट्रको आवश्यकता अनुसार होइन, माथिल्लो र तल्लो पद भन्ने हुँदैन है। जस्तो मलाई लाग्छ अमेरिकामा रोनाल्ड रेगन राष्ट्रपति हुनुभयो, पछि विदेश मन्त्री भएर काम गरेको पनि काम गरे जस्तो पनि लाग्छ है यो एक्ज्याक्ट होइन, अमेरिकामै पनि है। त्यसले त्यो हुँदैन होइन, राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा नआउने, उपराष्ट्रपति भइसकेको मान्छे राजनीतिमा पुनरागमन नहुने भन्ने कुरा हुँदैन। त्यसैले यो अहिले जो यो खालको जार्गन फैलाएका छन् होइन, यो यहाँका जो इन्डो पश्चिमा कित्तामा उभिएका जर्ज सोरोसवादी मिडिया होइन, यस प्रवृत्तिका फन्डिङ बुद्धिजीवीहरू, फन्डिङ लेखकहरू, यस प्रकारका प्रायोजित सामाजिक अभियन्ता भन्नेहरूले जुन किसिमको भ्रम नेपाली समाजमा छोड्न खोजेका छन्, यो नितान्त चाहिँ गलत छ होइन। त्यसैले मैले तपाईहरुलाई यो यति उदाहरण दिएको किन हो भने संसारमा यो नजिर छ, राजनीतिमा फर्किएको, राष्ट्रपति फर्किएको, उपराष्ट्रपतिहरू फर्किएको, देशको आवश्यकता अनुसार त्यो राष्ट्रपति भएको तल बसेर काम नगर्ने भन्ने होइन, तल बसेर काम गरेको उदाहरण पनि छ। मातृका प्रसाद कोइरालाले अमेरिकाको स्थायी प्रतिनिधि र राजदूत भएर काम गर्नुभयो, प्रधानमन्त्री भएको मान्छे, किन देशको आवश्यकता थियो होइन। जस्तो पुटिन राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री भएर काम गर्नुभयो, राजापाक्से राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री भएर काम गर्नुभयो होइन। त्यसैले यो जो प्रचारात्मक अभियान अहिले लैजान खोजिएको छ विद्या भण्डारीको राजनीति पुनरागमनपछि, यो त्यही पश्चिमाहरूको होइन, इन्डो पश्चिमाहरूको एउटा रोदन हो। अब उनीहरू अहिले छटपटाट किन छ भने प्रश्न छ, नेपालमा मदन भण्डारी हत्याकाण्ड पनि चीन लक्षित थियो र दरबार हत्याकाण्ड पनि चीन लक्षित थियो। यस घटनाबाट नेपालको सेना अलग हुन सक्दैन, इतिहासले अलग गर्दैन, त्यो उनीहरूको कालो पोतिएको अनुहार हो है। इतिहासले चाहिँ के भन्दा अलग हुन दिँदैन है। र अब अहिले संसारको के भन्दा भू राजनीति पनि बदलिएको छ। यो हिजोको चीन होइन, 50 सालको चीन पनि होइन, यो 58 सालको चीन पनि होइन, होइन। अझ तपाईँले भन्नुहुन्छ भने भारत पाकिस्तान युद्धपछि जुन चिनिया हतियार प्रयोग गरेर पाकिस्तान लड्यो, चिनिया आणविक शस्त्रास्त्र प्रयोग गरेर पाकिस्तान लड्यो, त्यसैले अहिलेको चीन यो एक महिना, सायद एक महिना हुन लाग्यो होला भारत पाकिस्तान युद्ध विराम भएको, यो एक महिना अगाडिको चीन पनि होइन, अहिलेको चीन फरक हो। किनभने भारत पाकिस्तान युद्धपछि चीन संसारको प्रमुख आणविक राष्ट्र हो भन्ने कुरा विश्वव्यापी रूपमा गइसकेको छ, हैन? र पाकिस्तान पनि संसारको आणविक शक्ति राष्ट्रमध्येको एउटा हो भन्ने कुरा संसारभरि गइसकेको हुनाले यो एक महिना पहिलाको जस्तो चीन पनि होइन, हैन? त्यसकारण विद्या भण्डारीको यो भ्रमण पनि भर्खर भएको भ्रमण हो, किनभने जेठ 19 गते उहाँ फर्केर आउनु भएको, हैन? अब आज असार 17 गते भयो, एक महिना पनि पुगेको छैन है। त्यसले विद्या भण्डारीको पुनरागमनबाट फेरि विद्या भण्डारीको के हो भन्दाखेरि परीक्षण दुई पटक राष्ट्रपति हुँदाखेरि उहाँको राजनीतिक परीक्षण भइसकेको छ, हैन? उहाँको राजनीतिक भूमिका देखिसकेको छ। त्यो अवस्थामा विद्या भण्डारीको राजनीतिक पुनरागमनले एउटा वामपन्थी समीकरण हुन्छ, अर्को काङ्ग्रेस र राप्रपा जस्ता जायोनिस्टहरूको विघटन निश्चित छ। त्यसकारण काङ्ग्रेस र राप्रपा जस्ता जायोनिस्टहरूलाई, यो मैले काङ्ग्रेस र राप्रपालाई किन जोडेको भन्दा एउटै हो एजेन्डामा, उदारवाद, दुइटैको उदारवाद हो। दुइटैले बीपी कोइराला भन्ने जायोनिस्टलाई, पशुपतिनाथ उखेल्नुपर्छ भन्ने जायोनिस्टलाई आदर्श मान्दछन्, हैन? यसकारका जायोनिस्ट उदारवादीहरूको अन्त्यको प्रारम्भ पनि हो यो विद्या भण्डारीको राजनीतिक पुनरागमन र वामपन्थी ध्रुवीकरण। त्यसकारण यिनीहरूलाई सबैभन्दा बढी रुवाई जस्तो ओलीलाई हुनु त स्वाभाविक छ, किनभने उनको त पार्टी अध्यक्ष पनि खुस्किँदैछ, अब सबै कुरा उनको चाहिँ जाँदैछ। विद्या भण्डारी आउँदाखेरि उनीलाई अथवा ओलीको वरिपरि बसेका शङ्कर पोखरेल ओलीपछि मै हुँला भनेर हिँडे आउँदा प्रदीप गेवाली, अब अमेरिकन एनजिओबाट डिप स्टेटबाट भूमिका निभाएका विष्णु रिमालहरूलाई छटपटाट हुनु अस्वाभाविक होइन, उनीहरू छटपटाउनु स्वाभाविक हो। तर यहाँ राप्रपा भन्नेहरू, हैन, काङ्ग्रेसका हामी मै हुँ भन्ने बुद्धिजीवीहरू, हैन, यहाँ राजावादी हुँ भन्नेहरूको छटपटाट किन? ओली छटपटाउनु त अस्वाभाविक कुरा भएन, उनको गुम्दैछ। उनीहरूको छटपटाट किन? उनीहरूको छटपटाट के हो भने उनीहरूको शक्ति केन्द्र विघटन हुँदैछ, हैन? जस्तो सेनाका दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएकाहरूको छटपटाट किन भन्दा उनीहरूको पनि खेल्ने ठाउँ किन अहिले त यो कमजोर पार्टीहरूलाई टेको लगाएर खेलेको, यो सेना पनि खेल्ने ठाउँ कहाँ हुन्छ? हुँदैन त्यसपछि त। त्यसकारण यो छटपटाट यो हो। त्यसले यो विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध एकातर्फ ओलीभित्रको अमेरिकन गिरोह र अर्कोतर्फ सेना र विविध क्षेत्रमा छरिएका जायोनिस्टहरू, है। सेनाभित्रको देशभक्तिपूर्ण लिगेसी बोकेको धारालाई त केही आपत्ति भएन, किनभने कालु पाँडेको सन्तति आउँदाखेरि के आपत्ति भयो, हैन? उनले नेपालको लेफ्ट जनमतलाई नेपाल एकीकरणको लिगेसीसँग जोड्न सक्छन्। अर्को विद्या भण्डारीको त्यो हो, हैन? उनले नेपालको लेफ्ट जनमतलाई जो चीन मैत्री र राष्ट्रवादी जनमत छ त्यसलाई उनले नेपाल एकीकरणको लिगेसीसँग जोड्न सक्छन्। त्यो क्षमता विद्या भण्डारीसँग छ, हैन? उनले बहुदलीय जनवादलाई त्यहाँ हिमवत खण्डको तपाईँको झन् के भन्दा सांस्कृतिक विरासतसँग जोड्न सक्छन्। जसरी चीनले ताओ र कन्फ्युसियसलाई जोड्यो चिनिया कम्युनिस्ट पार्टीको विरासतभित्र, जसरी पुटिनले युनाइटेड रसियाभित्र उनले फोर्थ पोलिटिकल थ्योरीलाई उनले चाहिँ जोडे, जसरी आयतल्ला खमेनीले त्यहाँको सिया मुस्लिम संस्कृतिलाई चाहिँ आफ्नो उसमा जोडे, त्यही किसिमले भोलि विद्या भण्डारीले नेपाल एकीकरणको लिगेसीसँग चाहिँ उनले जोडिदिन सक्छन्। त्यसरी त्यो लिगेसीसँग जोडिदिँदाखेरि आइडियुमा रहेको बिना लामालाई अगाडि क्रस लगाएर हिँडेको राप्रपा र पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने आफ्नै आमा बाबुको क्रिया नगरेको, हैन, आफ्नै आमा बाबुको क्रिया नगरेका र छोराहरूलाई पनि क्रिया गर्नु पर्दैन भनेका क्रिया नगरेका शशाङ्क कोइराला र शेखर कोइराला जस्ताहरूको हिन्दू गणतन्त्र, हैन, जन्म सङ्ग्रह जस्ता यस्ता धर्ममा जो खेल्न आएका जायोनिस्टहरू छन् यिनीहरूको पनि समाप्ति हो विद्या भण्डारीको राजनीतिक पुनरागमन। त्यसकारण यिनीहरूको छटपटाट यो जोड र कोणबाट भइरहेको। त्यसैले आम नेपालीहरूले यो रूपमा बुझ्न जरुरी छ। धन्यवाद।